नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अब भने मुख्य समाचार। सरकारको प्रतिबन्ध विरुद्ध 15 विद्यार्थी संगठनले गरे देशव्यापी आन्दोलनको घोषणा। संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेल पर्यटन मन्त्रालयको निर्देशन विमानस्थलका शौचालयमा सेनिटरी प्याड राख्नु पर्यो। रुबी उपसभामुख बन्ने पक्का, राजसभाको साथ। बालेन सरकारमा थपिएका दुई मन्त्रीको शपथ आजै हुने। रविले ज्ञानेन्द्र शाहीलाई भने धोका होइन। काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनबारे छलफल। विद्यार्थी संगठन खारेज गर्ने सरकारको निर्णय विरुद्ध आन्दोलन गर्ने चेतावनी। मैले न्याय पाउँछु भन्ने विश्वास छ, रमेश लेखकको भनाई। महाधिवक्ता कणेलको नियुक्ति विरुद्धको रिट सर्वोच्च अदालतमा दर्ता गर्न अस्वीकार। नियुक्ति प्रक्रियामा व्यक्तिगत प्रभाव नपार्न सांसदलाई रवि लामिछानेको आग्रह। पुराना दलले केही गरेनन् भन्ने भाष्य गलत भएको नेपाली कम्युनिस्ट पार्टीका नेता देवेन्द्र पौडेलको भनाई। 2046 साल मात्र होइन, 2007 सालदेखिकै सम्पत्ति छानबिन हुनुपर्छ, झलनाथ खनाल। सम्पत्तिको विवादले निम्त्याएको अपराध। पोखरामा भएको सिर्जना हत्याको मुख्य दुई अभियुक्त पक्राउ। थारू पहिचानको प्रतीक अन्तरङ्ग भिडियो बाहिरिएपछि वडा अध्यक्ष सम्पर्क बाहिर, मेयरको स्पष्टीकरण सिन्नै गरेनन्। ग्रुपले गोर्खामा हेरिटेज समिट होटल बनाउने, एक रातको मूल्य 70,000 भन्दा बढी। गोर्खामा सिजीको मेला लगानी, अन्तर्राष्ट्रिय लग्जरी समिट होटल निर्माण, पर्यटन नयाँ उछालको संकेत। उद्योग मन्त्रालयमा गौरी र श्रममा रामजी नियुक्त। राष्ट्रपति रामचन्द्र पौडेलले आज संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै राजसभाको आश्वासन राप्रपालाई, उपसभामुख श्रम संस्कृतिलाई। उपसभामुख पदमा रुबी कुमारी ठाकुरको पक्षमा मतदान गर्ने राजसभाको निर्णय। अब त्रिभुवन विमानस्थलमा बिदाई गर्न जाँदा एक यात्रु बराबर 3 जना मात्रै जान पाइने। जेनजी आन्दोलनको क्रममा भागेका थुनुवा पक्राउ, अवैध रूपमा भित्राइएको 4वटा गाडी बरामद। सभामुख भन्दा उपसभामुखको तलब किन बढी? सिंहदरबार जल्दा we did we भन्दै उत्सव मनाएको भिडियो भाइरल भएपछि के भन्छन् त हेमराज थापा, यसको पुरा जानकारी। अंश विवादको पृष्ठभूमिमा पोखरामा एकल महिलाको विवश हत्या, भान्जा पक्राउ। पोखराको सिर्जनालाई भान्जा पर्नेले हत्या गरेको खुल्यो, दुईजना पक्राउ परे। कसरी गरिएको थियो, के का कारणले गरिएको थियो त हत्या? जेनजी घटनाको प्रतिवेदन अपूर्ण र अप्रमाणित भए पनि न्यायमा पूर्ण विश्वास छ, रमेश लेखक। विद्यार्थी संगठनमाथि प्रतिबन्धको निर्णय विरुद्ध आन्दोलनको चेतावनी। दर्शकवृन्द, अब भने पुरा समाचार। विभिन्न राजनीतिक दल निकट 15वटा विद्यार्थी संगठनले सरकारले विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने घोषणा गरेकोमा विरोधमा देशव्यापी आन्दोलनको घोषणा गरेका छन्। शुक्रबार काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गर्दै उनीहरूले चरणबद्ध आन्दोलनको कार्यक्रम सार्वजनिक गरेका छन्। सरकारले हालै शासकीय सुधारको 100 बुँदे कार्ययोजना अन्तर्गत विद्यालय र विश्वविद्यालय परिसरमा राजनीतिक दलका विद्यार्थी संगठनका संरचना हटाउने र तिनका गतिविधि नियन्त्रण गर्ने निर्णय गरेको थियो। विद्यार्थी संगठनले यस निर्णयलाई संविधान, लोकतन्त्र, मूल्य मान्यता र नागरिक अधिकारमाथिको प्रत्यक्ष आक्रमण भन्दै तत्काल फिर्ता लिन माग गरेका छन्। आन्दोलनको कार्यक्रम अनुसार चैत्र 28 गते नागरिक अगुवा तथा सरकारवालासँग अन्तर्क्रिया गरिनेछ भने चैत्र 29 गतेदेखि वैशाख 4 गतेसम्म देशभरका कलेजहरूमा छलफल तथा अन्तर्क्रिया सञ्चालन गरिनेछ। त्यसैगरी वैशाख 5 गते पूर्व विद्यार्थी नेता तथा सांसदहरूसँग संवाद गर्ने, वैशाख 7 गतेदेखि 14 गतेसम्म देशव्यापी प्रचार प्रसार, सांस्कृतिक तथा सृजनात्मक कार्यक्रम गर्ने र वैशाख 11 गते विश्वविद्यालयका उपकुलपतिहरूलाई ज्ञापन पत्र बुझाउने तयारी गरिएको छ। आन्दोलनलाई थप सशक्त बनाउन वैशाख 12 गते प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइनेछ भने वैशाख 15 गते काठमाडौँ उपत्यकासहित देशभर कापी कलमसहित प्रदर्शन गरिने विद्यार्थी मोर्चाले जनाएको छ। नेपाल विद्यार्थी संघका सभापति दुजाङ शेर्पाले नेपालको राजनीतिक इतिहासमा विद्यार्थी संगठनको भूमिका महत्त्वपूर्ण रहेको बताउँदै प्रधानमन्त्री बालेन्द्र शाहलाई जनताको बहुमतमाथि खेलाँची नगर्न चेतावनी दिएका छन्। यस्तै अनुराग समितिका अध्यक्ष दीपक धामीले सरकार निरङ्कुशतातर्फ हाबी भइरहेको आरोप लगाउँदै सुशासन र समृद्धिको म्यान्डेटलाई बदनाम प्रयोग नगर्न ध्यान आकर्षण गराएका छन्। यस्तै आन्दोलन घोषणासँगै विद्यार्थी मोर्चाले सरकार समक्ष 7 बुँदे मागपत्र समेत प्रस्तुत गरेको छ, जसमा प्रत्येक क्याम्पसमा उत्कृष्ट विद्यार्थीलाई नियमित ग्रान्ट तथा अनुसन्धान सहायता प्रदान गर्नुपर्ने, 30 दिनभित्र इन्टर्नसिपलाई कानुनी अधिकारको रूपमा सुनिश्चित गर्नुपर्ने र विद्यालय विश्वविद्यालयमा शिक्षक तथा अनुसन्धान सहायक पदमा विद्यार्थीलाई प्राथमिकता दिनुपर्ने मागहरू उल्लेख गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले शिक्षा क्षेत्र राजनीतिक हस्तक्षेपमुक्त बनाउने योजना अगाडि सारेपछि विद्यार्थी संगठन र सरकारबीचको द्वन्द्व चर्किने देखिएको छ। यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा गौरी बहादुर यादव र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा रामजी यादव नियुक्त भएका छन्। नवनियुक्त दुवै मन्त्री राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद हुन्। उनीहरू आज राष्ट्रपति भवनमा आयोजित एक समारोहका बीच राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम रहेको जनाइएको छ।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई आफूले धोका नदिएको बताएका छन्। सिंहदरबारमा संसदीय दलको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्ने क्रममा उनले राप्रपालाई धोका नदिएको बताउँदै बरु अन्य कैयौँ सहकार्य गर्न बाँकी रहेको बताएका छन्। उपसभामुखमा आफूहरूलाई रासपाबाट धोका भएको भन्दै राप्रपाका सांसद शाहीले दुखेसो गरेका थिए। त्यसबारेमा सञ्चारकर्मीले सोधेको प्रश्नको जवाफमा रविले भने, राजनीतिक संवाद हुने नै छन्, सम्भावनाहरू हुन सक्छ भनेर कुराकानी किन नहुनु र सबै दलसँग भएको धोका भन्दा पनि कहिलेकाहीँ अन्तिम समयमा हामीले सोही निर्णय गर्ने समय आउँदा कहिलेकाहीँ अन्य फ्याक्टरहरूले पनि काम गर्दछन्, त्यस्तो केही होइन उनले बताएका छन्। उनले ज्ञानेन्द्र शाही आफ्नो सधैँको साथी भएको भन्दै अन्य राजनीतिक सहकार्य बाँकी नै रहेको जिक्र गरेका छन्। सहकार्य गर्ने ठाउँ कति आउँछ आउँछ नि, ज्ञानेन्द्रजी मेरो असाध्यै राम्रो साथी हो, उहाँ सधैँ साथी रहिरहनुहुन्छ। राजनीतिक सहकार्य हाम्रो कैयौँ गर्न बाँकी छ, एउटा मागले कहाँ जाडो जान्छ र उनले जवाब दिएका छन्। त्यस्तै पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता रमेश लेखकले भदौ 23 र 24 गतेको घटनाको प्रतिवेदन अपूर्ण र अप्रमाणित भएको टिप्पणी गरेका छन्। उनले सरकारले आफूलाई प्रतिशोधपूर्ण र पूर्वाग्रही ढङ्गले हिरासतमा राखेको आरोप पनि लगाएका छन्। गत भदौ 23 र 24 गतेको घटनाको छानबिनका लागि गठित आयोगको प्रतिवेदनलाई अपूर्ण र अप्रमाणित संज्ञा दिँदै उनले आफूमाथि लगाएको फौजदारी अभियोगमा निराधार रहेको दावी गरेका छन्। उनका अनुसार सोही प्रतिवेदनको आधारमा आफू विरुद्ध फौजदारी अभियोग लगाई नियन्त्रणमा राखिएको थियो, तथापि अन्तत अदालतको आदेशपछि आफू रिहा भएको उनले जनाएका छन्। उनले सामाजिक सञ्जालमा लेख्दै भनेका छन्, गत भाद्र 23 र 24 गतेको घटनाको सन्दर्भमा गठित आयोगको पूर्वाग्रही प्रतिशोधपूर्ण अपूर्ण र अप्रमाणित प्रतिवेदनको आधारमा फौजदारी अभियोग लगाई 13 दिनसम्म नियन्त्रणमा राख्ने पनि अन्तत म रिहा भएको छु। यसै क्रममा उनले परमादेश जारी गर्ने सर्वोच्च अदालतप्रति उच्च सम्मान प्रकट गर्दै आफू कानुन पालना गरेर न्यायमा विश्वास गर्ने व्यक्तिको रूपमा रहेको उल्लेख गरेका छन्। साथै उनले आगामी दिनमा कानुनी तथा राजनीतिक लडाईँ जारी रहने बताएका छन्। उता नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता झलनाथ खनालले एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ विधि विरुद्ध, सामान्य प्रक्रिया विरुद्ध र कानुन विरुद्ध भएको टिप्पणी गरेका छन्। शुक्रबार पार्टी कार्यालय पेशीडाँडामा जारी पार्टीको केन्द्रीय कार्य संयोजन समितिको बैठकको क्रममा बोल्दै उनले सरकारले राजनीतिक रूपले प्रतिशोध लिने कुनै पनि काम कारवाहीहरू गरेमा पार्टीले दृढतापूर्वक प्रतिकार गर्ने बताएका छन्। उनले पनि राजनीतिक रूपले प्रतिशोध लिने ढङ्गले कुनै पनि काम कारवाहीहरू हुन्छ भने हाम्रो पार्टीले दृढतापूर्वक प्रतिकार गर्छौँ। केपी ओली रमेश लेखकको पक्राउ विधि विरुद्ध, सामान्य प्रक्रिया विरुद्ध र कानुन विरुद्ध गरिएको थियो, तथापि त्यसलाई सामान्यीकरण गरियो। यस्तै उनले सम्पत्ति छानबिनका लागि नेकपाका सम्पूर्ण नेताहरू तयार रहेको बताएका छन्। 2046 साल मात्र नभई 7 सालदेखिका नै सम्पत्ति छानबिन गर्नुपर्ने उनको माग छ। सम्पत्ति छानबिनको लागि हाम्रो पार्टी एकदमै तयार छ। हाम्रो पार्टीको सबै नेताहरूको छानबिन होस्, तर 2046 साल यताका मात्र होइन, जुनसुकै कालखण्डमा गलत ढङ्गबाट सम्पत्ति जोडेका 7 सालदेखिका सबै छानबिन गर्नुपर्छ। उनीहरूलाई किन जोगाउँदैछ यो सरकारले, उनले भनेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रतिनिधि सभाको उपसभामुख पद श्रम संस्कृति पार्टीको उम्मेद्वार रुबी कुमारी ठाकुरको पक्षमा मतदान गर्ने निर्णय गरेको छ। 29 चैत्र दिउँसो सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको बैठकले ठाकुरलाई मतदान गर्ने निर्णय पारित गरिएको रासपाका प्रवक्ता एवं सांसद मनिष झाले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रतिनिधि सभाको उपसभामुखको निर्वाचन श्रम संस्कृति पार्टीको तर्फबाट प्रस्तावित उम्मेद्वार रुबी कुमारी ठाकुर धनुषालाई मतदान गर्न संसदीय दलको नेता बैठकले पारित गरेको छ। झाले भनेका छन्, आजै अपराह्न 4 बजे बस्ने प्रतिनिधि सभाको बैठकबाट उपसभामुख चयन गरिनेछ। उपसभामुखमा श्रम संस्कृतिकी ठाकुर र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट सरस्वती लामाले उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफन्त र साथीभाइ नियुक्त दिलाउनका लागि नलाग्न पार्टीका नेता र सांसदहरूलाई निर्देशन दिएका छन्। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको संसदीय दलको बैठकमा बोल्ने क्रममा उनले यस्तो निर्देशन दिएका छन्। आफ्ना साथीभाइलाई नियुक्त गर्न नलाग्नु सभापति लामिछानेको भनाई उद्धृत गर्दै रासपाका एक सांसदले भने आफूहरू जेनजीको बलिदानबाट यो ठाउँमा आइपुगेको भन्दै उनले यस्तो चेतावनी दिएको जनाइएको छ। आफूहरू जेनजीको बलिदानीबाट यो ठाउँमा आइपुगेको भन्दै उनले त्यसलाई स्मरण राख्न सांसदलाई भनेका छन्। यो जेनजी भाइ बहिनीको बलिदानले यहाँ आइपुगेका छौँ, सभापति लामिछानेले भनाई उद्धृत गरेका छन्। दलको बैठकमा संसदीय दलको नेता समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाह बालेन पनि सहभागी थिए। यद्यपि उनले बैठकमा केही बोलेनन्। रवि लामिछानेले सम्बोधन गरेका थिए। संसदीय दलको बैठकको उपसभामुखमा श्रम संस्कृति पार्टीबाट उम्मेद्वार बनेकी रुबी ठाकुरको पक्षमा मतदान गर्ने निर्णय गरेको छ। रासपाकै समर्थनमा ठाकुरले उपसभामुखमा उम्मेदवारी दर्ता गराएका थिइन्। उपसभामुखको निर्वाचन आज हुन थालेको छ। उता कास्की प्रहरीले सिर्जना पौडेल केसीको हत्यामा संलग्न दुई अभियुक्तलाई पक्राउ गरी सार्वजनिक गरेको छ। पोखरा महानगरपालिका वडा नम्बर 8 स्थित सभागृह चोकमा नजिकै घटना भएको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी उपरीक्षक एसपी नवीन कार्कीले पत्रकार सम्मेलन मार्फत घटनाको विस्तृत विवरण र अभियुक्तहरूको पहिचान सार्वजनिक गरेका छन्। गत चैत्र 27 गते साँझ करिब 7:06 बजे सिर्जना पौडेल केसी आफ्नो मासु पसल बन्द गरेर पैदल घरतर्फ जाँदै गर्दा पोखरा बागलुङ सडक खण्डको शिवालय चोक नजिकै उनीमाथि धारिलो हतियार खुकुरी प्रहार भएको थियो।
अभियुक्तहरूले दिउँसोदेखि नै निगरानी गरेको एकान्त र अँध्यारो ठाउँ रोजेर पछाडिबाट आक्रमण गरेका थिए। प्रारम्भिक अनुसन्धानको क्रममा हत्याको मुख्य कारण पारिवारिक झैझगडा र अंश मुद्दा रहेको खुलेको छ। मृतक सिर्जनाले 9 वर्षअघि कृष्ण केसीसँग दोस्रो विवाह गरेकी थिइन्। भने हामीले विभिन्न म्यानुअली र टेक्निकली विश्लेषण गरेर सूक्ष्म रूपले सूचनाहरू सङ्कलन गरी अभियुक्तहरूलाई पक्राउ गर्न सफल भएका छौँ। यो एक वर्षदेखिको योजनाबद्ध हत्या भएको देखिन्छ। कृष्णका जेठी श्रीमती तर्फबाट छोराछोरी र सिर्जनाबीच सम्पत्तिको विषयमा विवाद रहेको देखिएको एसपी कार्कीले जानकारी दिएका छन्। त्यस्तै नेकपा एमालेमा आन्तरिक युद्ध चर्किँदो अवस्थामा रहेको छ। बादलको प्रहारले ओलीको सत्ता धरापमा पर्ने देखिएको छ। नेकपा एमाले भित्र पछिल्लो समय तीव्र आन्तरिक कलह सत्तामा आएको छ। रामबहादुर थापा बादलले कास्कीमा दिएको अभिव्यक्तिमा दक्षिणपन्थी र भित्री बाहिरी दुश्मनको प्रसङ्ग उठाउँदै पार्टीभित्रको लक्षित प्रहार गरेका छन्, जसको निशानामा उपाध्यक्ष विष्णु पौडेलको तर्फ गरेको देखिन्छ। संसदमा दलको नेताको हैसियतमा बादलले दिएको अभिव्यक्तिप्रति पौडेल, योगेश भट्टराई र सुरेन्द्र पाण्डे लगायतका नेताहरूले कडा आपत्ति जनाएका छन्। त्यसपछि बसेको सचिवालयको बैठकले समेत उक्त विषयमा स्पष्टीकरण दिनु परेको थियो। तर बादलले आफू पार्टी लाइन अनुसार नै बोलेको दावी गर्दै उल्टै कन्फ्युजन सिर्जना भएको आरोप लगाएका छन्। यो विवादले एमालेभित्र विचारधारात्मक टकराव झन प्रष्ट भएको देखिएको छ। पाण्डेले जनयुद्धको शैलीमा भाष्य निर्माण गर्दै एमालेको आधिकारिक लाइन हुन नसक्ने भन्दै जनताको बहुदलीय जनवाद नै पार्टीको मूल मार्ग भएको दोहोऱ्याएका छन्। उता भट्टराईले व्यङ्ग्यात्मक कविता मार्फत बादलको अभिव्यक्तिको आलोचना गरेका छन्। उता राष्ट्रपति रामचन्द्र पौडेलले बालेन्द्र शाह नेतृत्वको सरकारले भ्रष्टाचारको अन्त्य र सुशासन कायम गर्ने कुरामा आफू विश्वस्त रहेको बताएका छन्। संयुक्त संसदको बैठकलाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। फागुन 21 गते तोकिएको समयमा निर्वाचन भयो र निष्पक्ष रूपमा निर्वाचन भएको उनले बताए। राष्ट्रपति पौडेलले नवनिर्वाचित सांसदलाई बधाई पनि दिएका छन्। उनले अन्तरिम सरकारको कारबार चुनाव गराउन मात्र रहेको बताउँदै सुशासनको निम्ति गरेको कामप्रति सुशीला कार्की नेतृत्वको सरकारप्रति आभार व्यक्त गरेका छन्। अभूतपूर्व युवाहरूको प्रतिनिधित्व हुने गरी नयाँ सरकार पनि गठन भइसकेको बताउँदै उनले अब यसको सबै क्षेत्रमा भ्रष्टाचारको अन्त्य र सुशासन कायम हुने विश्वास समेत व्यक्त गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्ना सांसद र केन्द्रीय सदस्यलाई सिंहदरबारमा अनावश्यक भिडभाड नगर्न निर्देशन दिएको छ। शुक्रबार बसेको संसदीय दलको बैठकमा सभापति रवि लामिछानेले अनावश्यक रूपमा सिंहदरबारमा नजान र भिडभाड नगर्न निर्देशन दिएका छन्। अनावश्यक रूपमा आवश्यक भएमा मात्रै प्रधान तथा मन्त्री परिषदको कार्यालय र अन्य मन्त्रालयमा जान रासपाले केन्द्रीय सदस्य, सांसद र पार्टीका सदस्यलाई निर्देशन दिएको छ। यस्तै सभापति लामिछानेले आफन्त र साथीभाइले नियुक्ति दिलाउन नलाग्न पनि मन्त्री र सांसदलाई निर्देशन दिएको जनाइएको छ। त्यस्तै प्रतिनिधि सभाको उपसभामुख पदका लागि हुन लागेको निर्वाचनमा विपक्षी दल नेकपा एमाले कुनै पनि उम्मेद्वारको पक्षमा मत नदिने निर्णय गरेको बताएको छ। नेकपा एमाले सांसद गुरुप्रसाद बरालले मतदानको अवस्था आए आफ्नो दलले कसैलाई पनि मत नदिने निर्णय भएको बताएका छन्। उपसभामुख पदमा राष्ट्रिय प्रजातन्त्र पार्टीकी सरस्वती लामा र श्रम संस्कृति पार्टीकी रुबी कुमारी ठाकुर उम्मेद्वार छन्। रुबीलाई प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन गरेको छ। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टीले पनि रुबीलाई नै समर्थन गर्ने निर्णय गरेका छन्।